म आज यो फोरमबाट बडो प्रष्ट हामी भत्काउनेमा छैन, नभत्किनुहोस् है। भत्क्यो भने देश झन् सङ्कटमा जाला कि भन्ने डर छ मलाई। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि जति बलिदान गरियो, जति त्याग तपस्या गरियो संविधान बनाउन, यसलाई कार्यान्वयन गर्न, निर्वाचनतिर लान, राष्ट्रिय एकता कायम गर्न, यो भत्केला कि भन्ने चिन्ता छ हामीलाई। त्यसकारण अहिले उहाँहरूको सरकार ढलाएर हत्तरपत्त सरकारमा जानेतिर होइन, हामी जनतातिरै अहिले रमाएका छौँ, हामी जनतातिरै जान्छौँ। मैले त उहाँहरूलाई भने तपाईँहरू ठिक छ 84सम्म मिलेरै गइराख्नुहोस् तपाईँहरू, हाम्रो शुभकामना भनेको छु मैले।
अब अहिले
तर उहाँहरू जस्तो गतिविधि गर्दै हुनुहुन्छ, हाम्रो डर के हो भने उहाँहरू जानुहुन्न, उहाँहरू बिचैमा झर्नुहुन्छ, उहाँहरू फतक्क गलेर झर्छ।
अनि फेरि माओवादीलाई बोलाउनुहुन्छ
मैले त नबोलाउनुहोस् भनेको छु है,
होइन? फेरि अनि यहाँ।
मलाई बोलाउन नआउनुहोस् भनिसकेको छु मैले, मलाई बोलाउन नआउनुहोस् है, मलाई जनतामै छोडिदिनु।